हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अहिले यो नबी गाउँ अनि यता उत्तरगङ्गा जाने बाटो, यो बोबाङ जाने रुटको बिचमा छु। सो यहाँहरूलाई मैले देखाउन खोजेको कुरा चाहिँ यो खोला चाहिँ बर्खा सिजनमा, बर्खायाममा चाहिँ ठुलो आउँछ, एकदम ओर्लेर आउँछ। यो चाहिँ अलिक सानै छ अहिले चाहिँ, भनौँ न यो सानै हो, यो एकदम ठुलो आउँछ। एकदम ठुलो आउँदा चाहिँ दुईवटा भएर आउँछ, दुईवटा भएर यो चौरहरूलाई मेटिसकेको छ क्या, देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो डेन्जर आउँछ कि, यस्तो ब्युटिफुल पनि देखिन्छ तर एकदम डेन्जर पनि देखिन्छ। यसलाई संरक्षण गर्नुपर्ने भएको छ। सो बिचमा देख्न सक्नुहुन्छ यहाँ गाईबस्तुहरू, घोडाहरू चरिरहेछन्। म चाहिँ अहिले ठ्याक्क उत्तरगङ्गा जाने रुटमै छु। क्लाउडहरू देख्न सक्नुहुन्छ, माथि माथि बादलहरू चट्ट है, पानी पर्ला जस्तो मौसम गरिरहेछ। अनि उहाँ चाहिँ आ गर्छ त तिमी त बिहान बिहानै भोक लाग्यो क्या। सो यस्तो ब्युटिफुल देखिन्छ, अति नै सुन्दर, अति नै बबाल ठाउँ। फुलहरू देख्न सक्नुहुन्छ, जताततै फुलै फुल छ, फुलै फुलको बगैँचा छ। खोला पनि अति सुन्दर, अति बबाल छ, रिफ्रेस हुन्छ यहाँ। अनि यो खोलाहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने भएको छ। माथि नैबाट दुई तिनवटा दुई तिनवटा भएर बग्छ क्या। अनि यो खोलालाई चाहिँ संरक्षण गऱ्यो भने चौर संरक्षण हुन्छ जस्तो लाग्छ। त्यही नै हो होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले उत्तरगङ्गातिर जान लागेको थोरै कामले, अनि त्यही नै हो। खै तिम्रो भेडा बाख्रा कता गयो? ए उतै पऱ्यो, पुगिसकेको छ। यस्तो अति बबाल दामी देखिन्छ क्या अब आम्मा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा। वाउ, कस्तो दामी। ढोरपाटनको ब्युटिनेसको बारेमा मैले भन्नै पर्दैन, फुलहरूको त भइहाल्यो। अनि खोला पनि अति नै बबाल अनि एकदम शान्त भएर बग्छ क्या। यहाँ चाहिँ यो खोला बगेको कि बगेको होइन, मिसिङ हुँदैन, किन शान्त बगिरहेछ नि त। आवाज दिनुपर्ने, एकदम खोलाहरू सुसाउनु पर्ने, तर एकदम शान्त भएर बग्छ क्या। अनि बब्बाल दामी यो पनि है। बाटोहरू पनि ढोरपाटन चाहिँ देउराली कतैपछि बाटो चाहिँ राम्रो छ। उता चाहिँ एकदम दुःख छ, यहाँ सबैजनालाई थाहा छ, भिजिट गर्न आउनेहरूलाई पनि थाहा छ। अनि उत्तरगङ्गामा चाहिँ अब एक दुई दिनदेखि नै जनै पूर्णिमा मेलाको रौनक सुरु हुँदैछ। यसमा चाहिँ सबैजना आउनु होला, रमाउनुपर्छ, यतै भेटघाट गर्नुपर्छ, गेमहरू हेर्नुपर्छ, पूजा हेर्नुपर्छ है, दर्शन गर्नुपर्छ है त। अनि यो पोलहरू पनि, केन्द्रीय लाइनको पोलहरू पनि पुरै तानिसकेको छ, अब बिस्तारै आउनेछ। सो त्यही हो, अति बबाल। अनि चौरभरि पुरै गाई भैँसीहरू देख्न सक्नुहुन्छ। यो त अलिक घाम लागेको छैन नि त आज, अनि क्लाउड पनि बिग्रेको कारणले गर्दाखेरि यस्तो आइरहेछ क्या। अनि नत्र भने अति धेरै अति धेरै हुन्छ कि। अहिले फेरि यो सिजनमा सबै गाईबस्तुहरू, सबै घोडा भेडा बाख्रादेखि लिएर सबैहरू हाम्रो बुकीपाटनतिर गोठमा हुन्छ क्या, उता बुकीपाटनतिर लगेका हुन्छन्। सो त्यतैतिर धेरै भेटिन्छ। अब यो भदौ महिनाको 15 गतेदेखि उता चाहिँ सबै भरिन्छ, यो फाँटहरू चाहिँ सबै भरिन्छ। अनि त्यही नै हो। यो पाटनमा चाहिँ अब फुलहरू चाहिँ अब फुल गइसक्यो भन्नुहुन्छ, तर फुलै फुल सबै यो पहेँलो फुलहरू चाहिँ एकदम धेरै फुलै फुल देखिन्छ क्या पाटनमा। अनि ऊ त्यहाँ अलिअलि देख्नु सक्नुभयो, देख्नुभयो होइन, अलिअलि चाहिँ यहाँ गोठहरू अनि त्यसपछि स्टेजहरू बनाउँदैछ। एक दुई दिनमै यहाँ ढोरपाटनको मेलाको रौनक चाहिँ सुरु हुन्छ। आशा गरौँ यो गत वर्ष गएका दिनहरूमा भएको भन्दा अलिक बबाल हुनेछ यसपालि है त। मौसमले कस्तो साथ दिन्छ भन्ने कुरा हो कि, मौसमले साथ दिएन भने चाहिँ के हुन्छ थाहा छैन। यता पनि खोला चाहिँ दुई तिनवटै भएर बगेछ क्या, फेरि चौरहरू सबै मेटिसक्यो। त्यही नै हो। के छ हजुर? ल तपाईँहरू दुवैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ हजुरलाई।
ढोरपाटनमा तपाईँहरू चाहिँ एकदम बिजनेसको सिलसिलामा आउनुभएको हो है?
हजुर हजुर,
तपाईँको घर कहाँ अरे?
मेरो चाहिँ जुम्ला, उहाँको चाहिँ कालीकोट।
जुम्ला कालीकोट।
कालीकोट जुम्ला।
जुम्ला र कालीकोटका व्यापारीहरू, भयङ्कर ठुला व्यापारीहरू है उहाँ चाहिँ।
हामी चाहिँ 14 वर्ष पछाडि भेट भएको हामी दुईजनाको।
हो र?
हजुर।
ल, दुवैजनालाई एकै साथ मेरो युट्युब च्यानलमा स्वागत छ। कस्तो छ ढोरपाटन?
यो ढोरपाटनको त यो अति सुन्दर एकदम राम्रो ठाउँ हो। यो विशेष यो प्रकृतिले एकदम भरिपूर्ण ठाउँ रहेछ। हामीलाई एकदमै राम्रो लाग्यो। यहाँ हामी घुम्न आएका छौँ। तपाईँहरू पनि मौका मिल्यो भने अरू साथीहरू पनि आइदिनु होला।
हो,
मेरो अनुरोध नै यही छ।
विशेष त अब जनै पूर्णिमाको रौनक चल्न लाग्छ।
हजुर हजुर
यही जनै पूर्णिमाको मेसो मिलाएर सबैजना आउनु होला, रम्नुपर्छ, रमाउनुपर्छ टक्क ढोरपाटनमा है।
हजुर हजुर।
अनि तपाईँको
मेरो घर चाहिँ कालीकोट हो। म चाहिँ यतै कुर्तीपानतिर।
के छ? धेरै घुमिराख्नुहुन्छ होइन? हाम्रो भेटघाट भइरहेको छ, धेरै भइसक्यो हाम्रो चिनजान भएको पनि।
मेरो त एकदमै धेरै भयो।
सो आज चाहिँ ट्याक्क भिडियोमा चाहिँ कहिले हुने मौका मिल्यो। म पनि उत्तर कहाँसम्म, तपाईँहरू कहाँसम्म?
म त्यही उत्तर, म त्यही मन्दिरसम्म है।
हामी पनि उत्तरगङ्गासम्म।
चलौँ। ओके, म चाहिँ अहिले उत्तरगङ्गाको मन्दिर परिसरमा छु। सो फुलै फुल छ, सबै बगैँचाहरू फुलै फुलको छ। अनि उतातिर देख्न सक्नुहुन्छ पुरै बबाल तरिकाको फुलहरूको बगैँचा बनेको छ। अनि यहाँको भाइब छुट्टै छ। सो अब एक दुई दिनमा यही महिनाको 24 गते चाहिँ भयानक ठुलो पूजा हुन्छ। देख्न सक्नुहुन्छ बस्ने ठाउँहरूदेखि लिएर त्रिशुल एकदम राम्रो बनाएको छ। यहाँको भाइब चाहिँ छुट्टै छ। सबैजना आउनु होला, रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ। अनि बाहिरतिर पर्यटकहरू पनि आइराख्नु भएको छ। अनि उतातिर स्टेजहरू बन्नदेखि लिएर गोठहरू बन्नदेखि लिएर होइन सबै कुराहरू बन्दैछ है त। झिलिमिली फुलहरू अझै पनि सकिएको छैन। अनि यहाँ चाहिँ थरी थरीको फुलहरू नै छ, सेतोदेखि त्यो पहेँलो रातो है, धेरै थरीको फुलहरू छ। देख्न सक्नुहुन्छ। यहाँहरू फुल आएर फुल चाहिँ चोर्ने काम चाहिँ नगर्नु होला, किनभने यस्तो वेस्टेड गयो भने चाहिँ अब फुलहरू एकदम छिटै ड्यामेज हुने सम्भावना हुन्छ। यसको फुल झरेर फेरि अर्कोचोटि दुई चारवटा उम्रिन्छ क्या, यसले त बच्चा जन्माउँछ नि त। यो चाहिँ पुरानो घट्टा हो, पानी घट्टा। अनि पानी घट्टा देख्न सक्नुहुन्छ, बब्बालै छ। अनि यो चाहिँ काठको फुल एकदम बब्बाल नै भाइरल फुल हो। सो यहाँबाट सर यता जान सकिन्छ। पानी चाहिँ हिलो छ जोगिएर है। अनि यो चाहिँ घट्टा है, पानी घट्टा हो। यो चाहिँ चलिराखेकै छ भनौँ न अहिलेसम्म। देख्न सक्नुहुन्छ। यो पुल भयो, स्विमिङ पुल, माथि चाहिँ धारा यो है। अनि यता चाहिँ पुरै फुलै फुलको बगैँचा है त। यहाँहरूलाई देखाउँछु है अनि नजिकबाट। वाउ वाउ, कस्तो दामी है, रोपेको जस्तो छ तर होइन है, चाहिँ आफै उम्रेको फुल हो। वाउ, कस्तो दामी, हट बबाल। अनि उतातिर चलपल घोडा चढ्नेदेखि लिएर सबै चलपलहरू उतातिर छ। मान्छेहरू टन्न आइरहेछन्। ओके, साह्रो दुःख छ गाइस, ढोरपाटनमा ग्यारेज नभएको कारणले अब हामी बाइकले लतार्दै लतार्दै घिसार्दै घिसार्दै गोबाङ बुर्तिबाङसम्म पुग्ने कुरो खाने भइसक्यो। भाइ बाबु इधर देखो इधर, चाकबाट धुवा निस्किनु भयो यार आज। अरू बेला यसको निस्किन्छ हामीलाई बोक्दाखेरि, आज चाहिँ यसको हड्डी हाँस्ने भयो। तर बहुत गाह्रो भयो, गाह्रो गाह्रो। सो भाइको चाहिँ अब यता हेर त, वैदेशिक यात्रा तय भइसकेको छ होइन। मैले भाइलाई छोड्न जान लागेको खासमा, अब उल्टै बाइक डोराएर हिँड्न पर्ने। क्लच प्लेट चाहिँ फुल क्लच प्लेट गयो, त्यसपछि बाइक डोराउँदै हामी जानुपर्ने भयो। ओके, दुःख छ, देउरासम्म मात्रै हो फेरि, त्यहाँभन्दा उता त आनन्दले गइन्छ नि त फेरि है त। गाह्रो गाह्रो। My God, विदेश जाने मान्छेको हालत यता हेर त, खै टिका सिका लाएर बिदाबारी गर्नुपर्छ यार होइन।
ठिकै भएन लगाएर नि धोको
गफना विदेश जाने बाटोमा यसो हुन्छ नि यार, रुँदै रुँदै आउनुपर्छ, बुढीसँग अँगालो हालेर चट्ट हुनुपर्छ यार।
मुख।
हालत यस्तो छ। हुन त अब एकचोटि विदेश जाने भए पानी भर्न गए जस्तो जाने आउने जाने आउने गरिराख्ने, अब हामीलाई त गाह्रो हुन्छ होला हौ। बाइकले दुःख दिएको भएर यहाँ बहुत गाह्रो भयो गाइस। वाउ, तर जति गाह्रो भए पनि ढोरपाटनमा चाहिँ यताबाट झन् ठुलो पानी पर्ला जस्तो गरेछ, यता पनि त्यस्तै छ। आधी भागमा घाम लाग्छ, आधी भागमा पानी परेछ। सकिन्न हौ, सकिन्न। जाऊँ, धक्का मार भाइ।